ल ल ल हेर्नुहोस्, बालेन शाह मेयर हुँदाखेरि हटाउन नसकेको सुकुम्बासी बस्ती आज उनी प्रधानमन्त्री हुँदाखेरि हटाएका छन्। ल हेर्नुहोस्, ल ल हेर्नुहोस्, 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 यहाँ धेरै ठुलो दल बल प्रयोग गरी हटाइएको छ। हेर्नुहोस्, हेर्नुहोस्।
के बनाउन कति दुःख हुन्छ यार।
दुईटा रहेछ होइन?
यो सबै हो, हेर्नुहोस् त, यो खोला छेउछेउको यो देख्नुभएको 3 तले 4 तले 5 तले यो प्लास्टर नगरेको घर यो सबै हो, 5 तलासम्म छ। ल हेर्नुहोस्, यो घरहरू सबै भत्किँदैछ बिस्तारै। अब हेर्नुहोस् त, यो प्लास्टर नगरेको यो हजुरहरूले देख्नुभएको यो अग्लो अग्लो सबै हजुर यो सुकुम्बासी हो, हाम्रो यहाँको भिआइपी सुकुम्बासी।
हिजो गैरगाउँ सिनामङ्गल एरियाको जति नै घरहरू थियो सबै घरहरू यस्तो भएछ अवस्था है। ल सबै ल हेर्नु त सबै यो कबाडी के के भन्नेहरूलाई ल अवस्था यस्तो छ। सबै घर बिल्डिङ बिल्डिङ बनाएर छ, तैपनि सिद्धायो अब।
सुकुम्बासी बस्तीको बङ्गलामा हेर्नु होला, पानी तताउने हिटर, सोलर साइकलको घर तत्काउँदै नेपाल सरकारको डोजर, बुलडोजर भनौँ, डोजर नभनौँ बुलडोजर भनौँ। सँगै रहेको फेरि अर्को बङ्गलाको पनि पालो जेसिबीले नसकेर छोडेर गएको छन्। यहाँ चाहिँ अहिले बुलडोजर चलिरहेको छ। ल हेर्नु है, हेर्नु साथीहरू, बिहानको मैले देखाएको घर यही हेर्नु त। यो घर हेर्दै कलर छुँदै चाहिँ दाग लाग्ला जस्तो देखिने टिलिक्क परेको घर साढे देखेँ, तर आज प्रक्रिया एउटा भनौँ न बेलामा होस नपुऱ्याएको नतिजा हो यो, नत्र भने घर हेर्नुहोस् त कति राम्रो छ। कसैले कल्पना पनि गरेको थिएन होला यो यस्तो हुन्छ भनेर। यदि कल्पना गरेको भए उहाँहरूले यस्तो गर्न पनि हुन्थेन, यो बन्नु पनि बन्थेन यो घर। तर अनएक्सपेक्टेड भइरहेछ, यो जे भइरहेछ अनएक्सपेक्टेड। ल हेर्नु कति राम्रो घर यो, झ्याल हेर्नु, झ्याल कति बिचरा मायाले पुसेर सफा टिलिक्क छ, तर गयो अब। केही छिनको पाहुना भन्छ नि त्यस्तै हो। तेरिका, ओ शिट, ओ my God, तेरिका, ओहो। यो सुकुम्बासी बस्तीभित्रको सबभन्दा माया लाग्दो घर मलाई चाहिँ पर्सनली, किनभने म यो बस्ती पुरै डुलिसकेँ, यताउता हेरेँ, तर यो घरको जुन कलर छ नि यति राम्रो थियो कि डिजाइनको त कुरा नगर्नु, सफा सुथरा त्यस्तै, ग्लासहरू हेर्नु कस्तो एकदम केयरले गरेको रहेछ। तर के गर्ने, डोजरले एकैछिनमा अघि कति राम्रो थियो, अब केही छैन। साढे दुई तला घर है साथीहरू, यो चाहिँ मनोहरा सुकुम्बासी बस्तीको घर। यसरी धमाधम डोजर चलिरहेछ, जताततै डोजर छ, पुरा जताततै डोजर छ। यहाँ लगभग 40वटा जति छ है आज यहाँ डोजर, चारैतिरबाट चलिरहेछ यो। यसमा चाहिँ डोजर यहाँ हेर्नु होला, यो पनि ठुलै घर छ, तलतिर डोजर। फेरि पुलिस आयो, पुलिसले ल्याङ गर्छ, पुलिसहरूले ल्याङ गर्ने भयो। अझै यार एउटा एकपट्टिको झ्याल त फुटाउनै बाँकी छ। हेर्नु नि कस्तो माया लाग्दो घर छ नि। यहाँ हेर्नु न, यहाँ फेरि पुलिस आर्मीको निरन्तर गस्ती, 1500 यो लाइनमा मात्रै पुलिस, अनि माथि कति होला, यसको पछाडि कति होला, रोडमा कति होला। आज त यहाँ पुलिसको त यति छ कि कुरै नगर्नु। गयो हो बिचरा, यो कुन चाहिँको घर हो, घर चाहिँ एकदम माया लाग्दै बनाएर छ, रङ त्यस्तै साह्रै माया लाग्दो। पछाडि पनि छ ठुलो घर, फेरि यसकै पछाडि त्यो ड्रम राखेको त्यो पनि यसकै बराबर घर हो। यहाँ यस्तो घर त फेरि यो बस्तीमा त धेरै पो छ। अब यत्रो के भन्नु खोइ, नभनिकन हेरौँ होला के छ। ल हेर्नु कति बलियो छ त्यो घर, हेर्नु त, ल हेर्नु कति बलियो छ त्यो। यिनीहरूले यो कहिले सोचेको पनि थिएन होला कि यस्तो दिन पनि आउँछ है यो घर यसरी भत्काउनु, त्यही हिसाबले चाहिँ बनाएको रहेछ एकदम सधैँभरिको लागि होइन, कहिले नभत्काउने नभत्किने हिसाबले बनाएको रहेछ। के गर्नु यो पनि हान्दैछ, यो पनि ठिकै हो, तर सबभन्दा बलियो मध्ये यही हो चाहिँ भन्दिनँ म, मध्ये पर्ने सबभन्दा बलियो मध्ये पर्ने घरहरू चाहिँ यही हो। एउटा पछाडि छ, यस्तो घरहरू धेरै छ के, यही भनेर भन्नु मिल्दैन ठ्याक्कै, तर यो बस्तीभरिका एकदम मनपर्ने घर, माया लाग्दो घर चाहिँ यही हो। यसको रङ चाहिँ साह्रै मन पर्यो मलाई, यस्तो क्लियर रङ छ, के भन्नु। यहाँ हेर्न कस्तो देखिरहेको थियो। आज बिहानसम्म त यहाँ मान्छे थियो, अहिले पनि छ त्यो मान्छे, त्यो घरको मान्छे चाहिँ घर धनी चाहिँ यतै कता भिडमा छ अहिले पनि, बिचरा हेरेर होला रोइरह होला, त्यही भिडमा छ। अब मैले यहाँ भिडियोमा भने पनि गफ दिएको जस्तो हुन्छ होला, तर जे होस् हुने खानेकै घर रहेछ यो चाहिँ।
अब छोराछोरीहरू बिहान म यो भिडियो खिच्दाखेरि मैले देखेको नि त, मैले त टाढाबाट हेरेको, उनीहरूले सामान निकाल्ने यता ओसार पसार गरिरहेको थियो। मान्छेले भन्थे सुकुम्बासीको हातमा आइफोन, मैले पनि देखेको भने यही घरको बिचरा छोरीहरू आउँथ्यो, त्यही भएर मैले हुने खानेकै घर रहेछ भनेर भनेको। बिचरा आमामा त्यहाँ।
भनेको उयो सेतो घर जान्छ एउटा, अनि उयो कालो सिसा लागेकोवाला घर जान्छ, यो जान्छ, यो जान्छ, यो गइसक्यो, यताको सबै जान्छ, यो ठुल्ठुलो घरहरू यो सबै जान्छ। सुकुम्बासी त नाम मात्र रहेछ, सब हुकुमबासी। कसले हुकुमबासी भनेर राखेको नाम चाहिँ कसले रहेछ, यो राम्रो राखेको छ।
साथीहरू, सुकुम्बासी बस्ती मनोहरा खोलानिर उयो दुई तलाको चाहिँ भत्काउँदैछ है, बङ्ग्रङ बङ्ग्रङ। डोजरको मुख फेरि कत्रो हौ, भ्वाप्पै तान्छ, प्वाक्कै भत्काइदिइहाल्छ त। कत्रो ल्याएछ कि आज डोजर पनि हिजोको भन्दा ठुलो जस्तो देख्छु मलाई। अनि यो चाहिँ भर्खर बनाएको रहेछ कि यो तिन तला चाहिँ, भित्र चाहिँ कलर गर्दैछ, बाहिर झ्यालहरू लाउन बाँकी रहेछ है। अब यो चाहिँ कसैले बेचेर किनेर फस्या हुन् कि कसैले आफै व्यक्तिगत जग्गा हडपेर अब किनेर बनाएको हुन् कि भाडामा लाउनलाई। कति पैसा चाहिँ गयो यहाँ, फस्यो, खोलामै गयो, मनोहरा खोलामै गयो पैसा पनि। अब हेर त, तिन तला घर बनाउन कति पैसा लाग्छ? झन् किनेर बनाउने हो भने त कति करोड लाग्यो, खोलामा गयो। त्यो पल्लो पनि गयो। अनि फेरि मनोहरा खोला फेरि यस्तो डर लाग्दो रहेछ भने फेरि पारीभरि घारी, यतावारी नि घारी, अनि खोलाभरि फोहोर, अनि यहीँ फोहोर फाल्यो, यहीँ खायो, बस्यो। आमामा, यो गन्धमा कसरी बस्नु सक्यो होला? घरभित्रै मुख हाल्यो डोजरले साथीहरू, बुलडोजरले। ल ए, यो नयाँ घर है, कलर हिजोसम्म लाउँदै थियो अरे कि, भित्र कलर कस्तो राम्रो लागिरहेछ के, हेर त। अन्त नि प्वाक प्वाक तान्यो सबै, हेर त। ल बाङराङ बुङ बनाए। हेर त। आमामामा। नयाँ भर्खर बनाएको होला ल, मजाले सुकिसकेको थिएन होला हो। प्वाक ताने त हौ। त्यसको मुख कत्रो छ त, फलामै फलामको छ अनि यसो भ्वाक भ्वाक हान्दा त अनि तानिहाल्छ, झार्छ नि प्वाक प्वाक। हेर त, तिन तलाको नयाँ घर। ल भत्काउनु। ल झारे टुप्पीदेखि। धुलो त कति उड्यो डल्लै। सुँगुर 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 त्यो तर्स्यो के गान्न गरेर उयोले त्यसको सातो गइरहेको छ सुँगुर। एउटा कुकुर पनि तर्सिएर खोल्लै खोला हिँडिरहेछ। ल सुकुम्बासीको घर अरे, सुकुम्बासी त होइन हुकुमबासी के। यो चाहिँ गैरी गाउँमा फेरि सिनामङ्गल लाइनमा तिन तलाको छ। ल पारिपट्टिको सबै छ नि यतिकै लाइनै अरे सबै यो भत्काउने उता नि भत्काउँदै भत्काउँदै आएको। यो सबै यिनीहरू चाहिँ खोलै निस्केर यो परको मान्छेहरू चाहिँ फेरि यत्रो घरबाट धुलो उडिरहेको छ, चिया खान्छ बाहिर निस्केर हेर्दै। ल धुलो उतै लगिरहेको छ त हावा। त्यहाँको मान्छेहरू है चिया पिएर आफ्नो टोलमा। भादियो भाँचेर ओइ सरक सुरुप।
धुलो त कति खायो यो ड्राइभरले त, धुलो त आमामामा देख्नु नदेख्ने गरेर फेरि मन गरेर भत्केर झरेर। ल, होइन, उसको उयो चाहिँ सिसा कभर गरेको छ फलामले, माथिबाट झऱ्यो नि केही नहुने गरेर ड्राइभरको भएको सिटमा चाहिँ। नत्र त आमामा यत्रो धुलो र उयो झरेर लाग्यो भने त गाह्रो हुन्छ। यो चाहिँ सिनामङ्गल गैरी गाउँको लाइनमा है साथीहरू। अनि यो चाहिँ सबै यो खोलाको लाइन नै यो भएको जति सबै भत्किने हो साथीहरू। यो जति पनि बनाएको छ नि यिनीहरू सब भत्काउने हो लाइन नै। यो चाहिँ त भत्काउँछ, उता नि भत्काएर ल्यायो। यो खोला अनि यो सबै पारिपट्टिको खोलाको छेउछेउ बनाएको छ नि, यो सबै भत्किने नै हो। हिजो उतादेखि भत्काएर लिएको छ, यो 3 तला भत्काएर आदि बनायो, अब डोजर बिसाएको छ। यस्तो छ कि पुरै खोला अनि खोलाकै छेउमा रोडको भागै छैन कि यहाँ। यतापट्टि बरु यहाँ रोड छ, पिच रोड छ वारिपट्टि, अनि यो पार्क जस्तो छेउमा यो बनाउँदैछ।
सुकुम्बासीमा पान्तलाको घर भत्किँदैछ। काङ्ग्रेसको नक्सा सम्बन्धीको गोपी खँडाल कहाँ छस् त? पहिला मैले घर बनाउँदाखेरि एउटा भर्याङ यताउति भएन भनेर मेरो घर भत्क्याउँछ भन्थिस् नि गोपी खँडाल। काङ्ग्रेसको नक्सा सम्बन्धीको घरको नक्सा सम्बन्धीको गोपी खँडाल सचिव होस् नि त काङ्ग्रेसको। कहाँ गइस अहिले? सुकुम्बासी पान्तलाको घर बनेको छ। अनि एउटा विजय कुमार भन्ने नक्सल हेडक्वार्टरको विजय कुमार डेसी कहाँ छस्? एमालेको चोर होस् नि त। तेरीमा साला देखिस्, तँलाई मुख छाड्ने थिइनँ, आज छाडी। अए नक्सल हेडक्वार्टरको विजय कुमार डेसीबी भनाउँदा कहाँ छस् त? एमालेको होइन चोर साला। आज तेरो सत्ता पल्टाएर तेरो नजिक भइदिए तेरो चौटा लुदिन्थे। मलाई के गरेका थिइस्? नक्सा बमोजिमको घर छैन भन्थिस्। हेर सुकुम्बासी पान्तलाको घर आज हाम्रो बालिन्छन्। एमालेको होइनस् त, भीमबहादुर राउलको त लोखौटे होइनस्। ए गोपी खँडाले काङ्ग्रेसको सचिव होइनस् त? मलाई कति दुःख दिइरहेको थिइस् गोपी खँडाल, नक्सा सम्बन्धीको सचिव होस् त। तँलाई आज मेरो जग्गा लुटेर बसेका छस् गोपी खँडाल, नक्सा सम्बन्धीको सचिव होस् त। हेर आज सुकुम्बासी भत्क्यो। ए विजय कुमार डेसीको भनाउँदा नक्सल हेडक्वार्टरमा नक्सा हेडक्वार्टर जागिर खाएर विजय कुमार भनाउँदो डेसबी थिइस् नि त, मेरो जग्गा लुटेर आइरहेछस् नि दलाड। हेरी आज हामीले सही मान्छेलाई भोट हालेका थियौँ, एमालेको र काङ्ग्रेसको माओवादीको दलाडहरूले कति दुःख दिएका थिए। आज सत्ता पल्टायौँ, जनताले सत्ता पल्टाएको। बालेन्द्र साहब जय होस्, बालेन्द्रको हातमा छौँ हामी, बुझिस्? तेरीमा दलाडो झुक्क्याएर सही गराएर जग्गा छोड भने है सचिन्द्र थापा भलजोरको कुशेश्वरीको मन्दिर राखेर चाहिँ नि प्रति जग्गा मन्दिरको भत्ता खाएर बसिरहेको छ नि। ऐ सचिन्द्र थापा कहाँ छस्? तेरीमा दलाड झुक्क्याएर सही हालेर मेरो श्रीमानलाई झुक्क्याएर सही हालेर जग्गा छोड भन्ने होइन सचिन्द्र थापा। देखि सत्ता कसरी पल्ट्यो, त पनि काङ्ग्रेसको चोर होइनस्? ऐ गोपी खँडाल नक्सा सम्बन्धीको सचिव कहाँ छस् त? कति दुःख दिइरहेका थिइस् मलाई। कहाँ छस् नक्सा सम्बन्धीको सचिव? कहाँ छस् विजय कुमार भीमबहादुर राउलको एमालेको चोर साला? तँलाई तेरो त मासु आए पनि मलाई रिस मार्दै कति दुःख दिएछ। ऐ सचिन्द्र थापा मेरो लौनीलाई झुक्क्याएर सही हालेर जग्गा छोड भन्ने काङ्ग्रेसको होइनस् त? कहाँ गइस आज साला चोर? तँलाई मुख छाड्ने थिइनँ, तँलाई मलाई दुःख दिएर तँलाई मुख छाडेको हो, बुझिस्? आज हेर सुकुम्बासीको पान्तला घर भत्क्यो। बालेन्द्रको जय होस्, बालेन्द्र हो हाम्रो जहिले पनि भोट दिने र हामी बालेन्द्र सरको आधारमा बाँचेका छौँ, बुझिस्?
त्यो घर पनि त्यस्तो खतरनाक छोड्दैछ, यो पनि यतिकै खतरनाक छोड्दैछ।
हेलो, अंकल। थ्यने धुंकल अंकल। 10:30 बजे थ्यन। 10:30 बजे थ्यन अंकल। ज्यू अंकल। व च्वनाच्वंगु दु। ध्यबा बियाच्वंगु दु अंकल, भचा भचा, हैन? ज्यू अंकल। मखु, झीपिं प्यम्ह वइ अंकल, अले किसात ध्यबा बिया, किसात निम्ह मचात। सादा सादा कन्हय् वया किजाया नं, किजाया व छु ज्या दु का, छु धेरै दु का। काम त हो। व ठेकानै मदु अंकल, अब ठ्याक्क झिंगु हे छेँ तछ्यानाच्वंगु दु अंकल, अबले, अंकल फोन अबले।
सन्तुष्टि पायो मेरो घर तोडेको देखेर। त्यही हेर्दा बसेको अघिदेखि।
पूरा आँखें भर गली। भूते हो गला। कितना माटी रहे, पूरा माटी माटी। ए, भूत भूत भाई।
सुकुम्बासीमा कति सानो घर हो। साह्रै गरिब रहेछ हौ सुकुम्बासीमा बस्ने जनताहरू त। यहीँबाट गएर यहाँबाट ठुलो हेरेर हेर्न पाइँदैछ। भ्यू त दामी नै आउँथ्यो होला। के गर्नु, बिचरा गरिब सुकुम्बासी जनताको गयो सबै।